Happy Dashain to everyone.
राम्रो सिकाएर गर्नु।
Happy Dashain. यहाँ अङ्कलहरूले खाना खानु हुँदैछ, अहिले चाहिँ खानाको चल्दैछ।
हेलो गाइस, अब हामी चाहिँ यहाँ मामाकोमा आएको छु। यहाँ हल्का हल्का रस।
आज त सक्नुभयो त बोजूले, हिजो त लगाएन नि त मैले।
Doctor, IAS, IPS.
सबै हुनु।
उसले नवदुर्गा भवानीले पनि उसलाई शान्ति गर्नु सक्दैन।
हुन्छ हुन्छ रुन्छ अहिले।
Hello, good morning everyone, welcome back to my another vlog and happy Dashain to everyone. अब तपाईहरुलाई पनि धेरै धेरै शुभकामना छ दशहराको। अनि आज चाहिँ हाम्रो दशहराको स्टार्ट भइसकेको छ घरमा हो। अन्त म पनि रेडी सेडी हल्का रेडी सेडी भइहालेँ हैन। अन्त हामी चाहिँ अब दसैँको टिका लगाउनु लागि रेडी भयो। दसैँ पनि बाबाले ठिक पारिराख्नु भएको छ, नानीलाई पनि मैले रेडी पारिदिइसकेको छु। आमाले खाना बनाउनु हुँदैछ हो। अन्त रितेश पनि भर्खर नुहाएर आइसक्यो। अन्त अब चाहिँ हामी लगाउने कार्यक्रम पनि सुरु गर्ने गाइस हो। सो तपाईँहरूलाई यहीँदेखि मेरो भ्लग स्टार्ट गर्ने नै छु।
हाम्रो त कोसेली छैन भन न, हाम्रो त
हाम्रो चाहिँ कोसेली छैन हो, हामी चाहिँ ड्युमा टिका लगाउँदैछु होइन गाइस। खास चाहिँ प्रब्लम यस्तो भयो, हामी चाहिँ ड्युटी गएकोले गर्दाखेरि चाहिँ टाइमै पाएन किन्ने होइन। रितेशले के भन्छ मलाई भनेको थियो, हिजोको दिन चाहिँ म उसको छिटो छुट्टी हुन्छ नि त आएर किन्नुपर्छ भनेको थियो। अन्त मैले त्यही हिसाबमा उसलाई पर्खिबसेँ होइन। भरे हिजो पनि ऊ आइदिएन होइन, हामीले किन्नै पाएन। आज सब कुरा यो अब मेन अब हाम्रो नेपालीहरूको थाहै छ खम्बु हो, खम्बा चाहिन्छ होइन। अब त्यो दोकान डल्लै बन्द होइन, अन्त त्यही भएर किन्नु पाएन। अन्त अब कहीँ लगाउँदैन, यहाँ घरमा मात्रै टिका लगाउने आज चाहिँ। अन्त भोलि चाहिँ किनेर भोलि फेरि सबैतिर घर जाने हो होइन। झिलिमिली झिलिमिली देउसुरे, झिलिमिली लगाएको छ नि त लुगा कुर्ता अन्त तपाईँले। एक एकको झिलिमिली देउसुरे। रितेश मेरो दसैँको लुगा छैन गाइस हो, हामीले किनिन, हाम्रोमा पैसै छैन, पैसै छैन किने योपालि। त्यही लगाएको मैले पनि पुरानै। ए मेरो नानी यहाँ छ, लगाएको तपाईँ?
होइन,
ए
भर्खर टोपी लगाइदिएको थियो नि, यो टोपी लगाइदिएको थियो भर्खर।
ए टोपी
सानो खालको टोपी
त ल ढाका टोपी किन्नु पर्थ्यो है।
ल राम्रो सिकाएर गर्नु।
के गर्नु?
हो, ज्ञानी बुद्धिमानी भन्यो भने त आफै पढि पनि सकिहाल्यो, काम पनि गर्नु थाल्यो हो। झगडा सगडा नगर्नु, तर्क नपर्नु, तर्कहरू चाहिँ एकदमै नपर्नु, एउटा आगो भने एउटा पानी हुनु, घरमा हर समय शान्ति होस्, शान्तिले बस्नु, बरु एउटा रोटी कम्ती खानु, शान्तिले बस्नु, झगडा नगर्नु। तर्क गर्नाले गर्दाखेरि घर संसार बिग्रिन्छ हो,
भाइको उयो कहाँ छ? हात्ती।
अघि बढ्दैन,
ठिकै छ त अन्त।
कहिले अघि बढ्दैन झगडाले।
यहाँबाट आइरहेछ हौ।
पक्का अब तिमीले पनि लगाइदिनुहुन्छ।
मसला हालेको के हो, बादमा हाल्ने होइन?
के हो? चिकन मसला बादमा त्यो
ले मेरो नातिलाई, ल मेरो नाति ज्ञानी हुनु, बुद्धिमानी हुनु, धेरै पढी लेखी गर्नु हो, राम्रो हुनु, बाउ बाजेको नाक काट्नु।
नाति फेरि
लगाउँदैन रहेछ यसले। लु भाइ, लु भाइ, लु भाइ, लु भाइ, लु भाइ, लु भाइ,
बाउ बाजेको नाक राखिदिनु हो, बाउ बाजेको नाक राखिदिनु, एकदम
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you,
बाउ बाजेको चाहिँ नाक राखिदिनु। ठुलो भएर पढेर त ठुलो doctor, engineer हो, IAS, IPS.
दिनु उता छोरालाई दिनु।
happy birthday to you, happy birthday, happy birthday,
खुट्टा
टेढो आँखाले हेर्छ त्यो त दसैँमा पनि
happy birthday to you.
यतापट्टि यता देख्ने गरी
होइन, रितेशले दसैँमा पनि यसो टेढो आँखाले हेर्दैछ,
उता जानु नि भिडियो
Video चल्दैछ?
देख्छस् क्या हो।
भिडियो चल्दैछ?
चल्दैछ त, टेढो आँखाले हेरेको।
ल
ल यहाँ डक्टर
डिप्स गरेको होइन? डिप्स गरेको न।
ल ए बुहारीलाई दिनु।
डिप्सको
ल पेमाले ज्ञानी
यो नातिलाई
दाजुमा
बुद्धिमानी खै 2100 दिएको।
कन्तेरमा हाल्नुपर्छ, कन्तेरमा हाल्नुपर्छ।
500 दे, 500 दे, 500।
होइन हुन्छ हौ, कन्तेरमा हाल्नुपर्छ।
हुन्छ बादमा लु, अहिले बोक्नु सक्दैन। लु लु,
खाम मात्रै बारी रहेछु त।
के भन्छ आमा बाउले लगाइदिनुपर्छ त।
फर्स्ट टाइम हो मैले टिका लगाएको त।
अलिकता अलिकता अलिकता।
मेरो छोरा, मेरो नानी, मेरो बाबु।
दक्षिणा त रेडी छ होला नि।
अब दक्षिणा
अघिको गयो,
त तिमी आफै दिनु ए।
म चाहिँ कहाँबाट दिनु?
अघिको पाएको गयो।
त्यो त खाली लगाउनु हुँदैन है नानीलाई। फर्स्ट नानीको फर्स्ट टिका हुनु तपाईँकोबाट, फर्स्ट छोरा।
राम्रो ठुलो ठुलो हुनु ल।
ल यो पनि दे.
छैन, म यहाँबाटै यही दिन्छु।
कहाँबाट दिन्छ?
ठुलो ठुलो हुनु ल बाबु, तिमी राम्रो नानी हुनु,
ल ओके पापा भन्नु।
ल
तिमीलाई म राम्रो पढाउँछु।
बाउले आफै दिनुपर्छ हौ, राख्नु, बाउले आफै दिनुपर्छ।
अँ आफै दिन्छ, राख्नु न।
तपाईँ चाहिँ के हमेसा त्यसको पछि हिँड्नुहुन्छ क्या?
त्यही त, त्यही त
नानीको सालै पछि दक्षिणा दिनुहुन्छ।
बाउले आफै दिनुपर्छ।
अहिले काम छ दिनुहुन्छ, भोलि काम छैन भने चाहिँ के गर्नुहुन्छ?
कसको काम छ?
ए
बाबाको।
बाबाको त्यतिखेर पनि छोरा फेरि अगाडि पछाडि आउनु बाबा भन्ला नि फेरि।
मलाई पनि लगाउँदा केही जान्थेन होला।
अबै छैन न बाबु, अब तिमी
नस पर्छ कि पर्दैन भनेर चेक गरेको।
ठुलो हुनु ल।
के चेक गर्नु त?
आयो खुसी नि बाबु, पाइको दुइटा भयो कन्तेरमा हाल्ने रहेछ बाबु। मलाई नदिने होइन, अब सबको घरमा टिका लगायो भन्छु म थाक्दै गएपछि।
अब चुम्मो गरौँ त।
फेरि
हामीले टिका लगाइसकेर अब चाहिँ आयो पालो दिदी बेलाको।
मजाले फुल बनाइदिउँ भनेको भएन।
टिकी टिकी भन्दै थियो।
भक्कु नफ्याँक्नु न हौ यस्तो महँगो दामको चामलहरू।
शान्ति राख्नु,
जागरिलो हुनु, छिटो उठ्नु।
हर चीज
हर सालै पाउँछ होला है आशीर्वाद।
टाइम का अच्छा होता है, लेट करने से कोई काम अच्छा नहीं होता है। परिवार बनाउनु, परिवारलाई सासू
माथि हेर्नुहोस् है, माथि बस्नु सासु छैन।
ससुरालाई राम्रोसितले याद गर्नु, देवरलाई राम्रो याद गर्नु, ज्वाइँलाई राम्रो याद गर्नु हो। दसैँको टिकाको आशीर्वाद मेरो यसले तिमीहरूलाई हो। सदा सुखी शान्ति रहनु, ज्ञानी बुद्धिमान। मेरो नातिनी ज्ञानी हुनु, पढ्नु, धेरै पढ्नु, पढेर एकदम बाउ आमालाई हेर्नु, बाजेलाई हेर्नु हो।
हात पनि हेर्नु त, हात हेर्नु न त्यो सिकेर
इन्जिनियर, डक्टर, IAS, IPS भएर देखाउनु ल।
सबै हुनु।
आमा र बाबाले नगरेको चिज तिमीले पुरा गरिदिनु, नसकेको चिज, बुझ्यो होइन? हाल त्यो खै तिम्रो खुट्टा ढोक्छु म।
आउनुहोस् ल,
आमा ब्यागमा हाल्नु हतार भयो उसलाई। ल
लु अब यसरी जिवा गर्नुहोस् बालाई, यसरी जिवा गर्नुहोस्, यसरी जिवा गर्नुहोस्, यसरी जिवा गर्नुहोस्।
ल ल ल ल ल ल,
लु यसरी, लु लु आमालाई आउनुहोस्, आमालाई यसरी, आमालाई यसरी।
यहाँ यहाँ अझै छ त तिमीलाई दिनुपर्ने मैले। यहाँ आऊ, यहाँ आऊ, ए ल यहाँ
हजुर, thank you.
ल
ल।
चोकी चोकी ल
भएन हौ, दिनु भएन।
होइन, यो बाजेले एक्स्ट्रा दिएको नातिनीलाई त।
यहाँ यहाँ यहाँ
ल
नातिनी त धन्य भएछ दाजु त भनेको।
बा
माइतीलाई जिवा गर्नुहोस्,
बा मामाले टिकी लगाइन्छ।
माइतीलाई जिवा गर्नुहोस्, माइतीलाई जिवा गर्नुहोस्, यसरी यसरी जिवा गर्नुहोस्।
हस् भाग्यमानी हुनु। भयो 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 भयो, भाग्यमानी हुनु।
ए रितेश मामा,
लु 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 लु
भयो भयो भयो,
लु लु भदैले लगाइदिउँ, भदै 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 लु भयो।
बधाई। टिकी टिकी टिकी। हजुर मेरो पैसा छैन।
तान्देको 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 तान्दै गरेको छिरा छिरा
ल
भाग्यमानी हेर्नु, बुझ्यौ? भाइलाई पनि माया गर्नु,
नाइ
भाइलाई नकराउनु,
भाइसँग मिलेर बस्नु, नकराउनु, बुझ्यो? भाइसँग सँगै स्कुल पढ्नु, राम्रो हुनु, भाइले कराउँदा नरुनु, ज्ञानी हुनु,
भाइले कराउँदा नरुनु।
यिनीहरूलाई के जान भातै खान्न नि।
राम्रो हुनु। मामाको त छैन, दुईटा दुईटा।
दुईटा अफि दुईटा दुईटा दुईटा। Thank you भन्नुहोस्, thank you भन।
भाग्यमानी हुनु,
लु डल्ला डल्ला पाऱ्यो, डल्लो पाऱ्यो खै।
लुलु हेर त यहाँ हेर, लुलु मामालाई यसो हेऱ्यो भने उयो नगर्नु ल, यसो हेऱ्यो भने नडराउनु ल।
जिवा गर्नुहोस् लुलु मामालाई, मामाले अघि सिकाउनु भएको छ, जिवा
खुट्टा ढोक्न भान्जीको,
ल भान्जीको खुट्टा ढोक्नुपर्छ हौ तपाईँले,
यसरी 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 यसरी
भान्जीको खुट्टा ढोक्न तैँले।
भान्जीको खुट्टा ढोक्नुपर्छ त साँच्ची नै।
यसरी मामाले यस्तो गर्नुहुन्छ।
ल आए आशीर्वाद देऊ लु आमा।
आशीर्वाद दियो मामालाई ल।
ल
तिमीलाई पनि ढोक्नु।
ए दसैँको चाहिँ यस्तो छ है, चिउरा र मासु, भात पनि छ तर भात अहिले खानै पर्छ भेलाको।
एकदम त्यहाँ टेस्टी टेस्टी बनाएर राख है त्यहाँ।
कहाँ आपका मासु? ए
भोक लाग्यो हौ।
अब मेरो छोराले पनि खाना खान्छ नि बाबु, माम खान्छौ नि? यहाँ न यो माम, यहाँ रितेशको माम देखेर तान्नु खोज्दैछ हो, उसलाई पनि पुरा भोक लागेछ। छिटो माम दिनु, उसको बिप्स दिनु।
तिमी भनेको उयो दिन्छु ल।
मैले पनि खाइदिएको ल गाइस। मैले चाहिँ मासु अचार र भात मात्रै लिएको छु, दाल लिइनँ, दाल चाहिँ लास्टमा पिउँछु, त्यही भएर सो स्टार्ट गर्दैको।
यहाँ चाहिँ आन्टीहरू आउनुभएको टिका लगाउनु।
ह्याप्पी दसैँ।
म पनि दसैँमा नआएर भएको
मैले बर्थडेको हो यो, बर्थडेमा उठेकोहरू लगाएको।
यो कहाँ
अहिले बस न अन्त बोजूसँग, आजकल त्यस्तो पो छ त।
दाल
यहाँ अङ्कलहरूले खाना खानु हुँदैछ, अहिले चाहिँ खानाको चल्दैछ। ए यहाँ त नदेखाउनु न रहेछ।
सो गाइस, अब चाहिँ हामी गएको बोजूको घरमा टिका लगाउनु हो सबैजना। अनि म त अब भोलि लगाउँछु, रितेश आएर मात्रै। आज रितेश छैन, ड्युटी गयो हो। अनि यहाँ चाहिँ म अङ्कलसँग गफ गर्दै थिएँ, त्यही भएर चाहिँ भोइस ओभरले गरेको होइन। यहाँ अङ्कल हुनुहुन्छ। अन्त अब चाहिँ हामी गएको बोजूको हातको टिका लगाउनु, हामीभन्दा पनि आमाहरू लगाउनु हुनेछ हो। सो अब निस्केँ हामी। यहाँ मेरो नानी चाहिँ पुरा खुसी छ, गाडी पायो भने पुरा खुसी हुन्छ। मेरो स्वर पनि अझै ठिक भएको छैन गाइस, हेर्नु न कस्तो घोर्ले सुन्दैछ है।
कहाँ हामी त जाँदैछु।
हामी आइपुगे बोजूकोमा। बोजू चाहिँ सुतिरहनु भएको रहेछ हो।
लगाइदेऊ भाइहरूलाई टिका।
बोजू चाहिँ अहिले यस्तो बेड रेस्टमा हुनुहुन्छ। अनि
बोजूको साथी पनि मैला न मैला रहेछ।
डल देखेको छैन त्यसमा त, भिडियोमा सबै देखिरहेछ। ए अब बोजूको हातको टिका लगाउनु आउनु भएको।
हाई भन्दै, हाई भन्दै, हाई भन्दै, हाई।
अब रितेश त गइहाल्नु भयो ड्युटी, अब म चाहिँ भोलि लगाउँछु।
चढाउँदैन यहाँनिर
ओ
जानु
जुजु बज्यू हेर। अन्वेषाले त झ्याप्पै हेर्दैन थियो त पहिला बोजूलाई, सानो हुँदाखेरि।
राम्ररी।
खुल्ला जग्गा छ त्यहाँ, ठुलो जग्गा छ अलिक।
ओ डिक्को फुपू भन ला, डिक्को फुपूलाई चिन्दैन क्या हौ?
बदमास गर्नु। ए यता।
भयो भयो भयो।
बोजूले बोजूको टिका लगाइदिएर आए।
हुन्छ।
ल ल
न खाना आऊ न।
के हो त अङ्कलले फेरि
आउनु। ए हट।
फेरि आँखामा छिट्टो आँसु आइहाल्छ अरू भएको देख्यो भने। ल ल
अहिले बस्नुहुन्छ, यहीसँग कन्टिन्यू गर्दा हुन्छ भने चोखै त हो। स्माइल देखो न, स्माइल इतना लक्का स्माइल आ गया मुँह में।
हेलो गाइस, अब हामी चाहिँ यहाँ मामाकोमा आएको छु।
लु भयो
ए हल्का हल्का रसमहरू यो त यो देखाउनु हुन्छ, मिल्छ मिल्दैन होला? अँ गाइडलाइनमा लाग्छ है।
ठिक छ, बहिनी भाइले उयो गर्छ है, के गर्छ।
त्यो बोजूलाई दिनु ल, भाकेलाई दिछ यो पनि सँगै राख्नु कि तर बोजूलाई पनि दिइहाल्छु ल है।
ए गाइस, म चाहिँ यस्तो देखिरहेको छु आज चाहिँ म ह्यान्डसम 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 भन्दा पनि ह्यान्डसम देखिरहेको छु है आज। अब हामी गाइस बोजूकोमा गएको, अब बोजूलाई भेट्नु पऱ्यो, यसो आशीर्वाद दिनु पऱ्यो बोजूको। अब बोजू रुन्छ होला एकछिन। यो चाहिँ मेरो मामाको घर हो, बोजूको घर। अन्त बोजू चाहिँ यहाँभित्र छ।
आज लगाइदिनु ल टिका, ऊ लिएर आएको छु, आज लगाइदिनुहोस् ल टिका। यो खानेकुरा तपाईँलाई ल, खानुहोस् ल।
ए गाइस, मेरो बोजू यहाँ छ।
ल ल बोजूको ल, बोजू ल।
बोजूको हातको टिका लाउन आएको। बोजू कस्तो हुनुहुन्छ
आज बोजूले लगाइदिनुहुन्छ नि त, हिजो सबैलाई बोजू लगाइदियो नि, बोजू सबैलाई लगाइदियो नि।
फेरि?
ऊ अब उसले पनि लगाउँछ, हिजो लगाएन।
ओ पनाती पनाती, ओ ढोक गर, ढोक बोजूलाई, ऊ ढोक गर।
हिजो देख्यो पनातीलाई बोजूले। के भन्नुहुँदैछ बोजूले?
पनाती। बोजूको भाषा हामी बुझ्दैनौँ। पनाती बोजू भन, बोजूलाई माया गर।
बोजू माया गर, बोजूलाई माया, बोजूलाई माया, बोजूलाई माया गर्नु, बोजूलाई माया।
म सानो छु अहिले, बुझ्दिनँ बोजू भन न।
आज त सक्नुभयो त बोजूले, हिजो त लगाएन नि त मैले।
सक्छ नि अब बदमास।
लु भयो भयो भयो, आँखामा
ए लु
ल ल भयो, ल हुन्छ
पक्रिदेऊ भयो। हुन्छ बोजू, हुन्छ हुन्छ हुन्छ।
लु लु, नातिलाई नातिलाई पनातिलाई पनातिलाई।
ओ टिकी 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 लगा बाबु, टिकी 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 टिकी।
ए
म पक्रिन्छु, पर्खिनु, तपाईँ पक्रिदिनु, तपाईँ पक्रिदिनु, सक्दैन।
बोजू।
ल मलाई लगाइदिनु, मलाई बोजू, ल मलाई लगाइदिनु।
बोजू गाइस, बोजूले टिकी लगाइदिनु हुँदैछ। लु
ल ल ज्यू, भयो भयो भयो, हुन्छ।
सिक्किमको ब्लगर त
पनातीलाई पनि लगाइदिने होला नि त फेरि।
लु कमेन्ट पक्रेको छु न मैले, मात्रै गरेको छु। लु भयो,
ऊ त कमेडी भिडियो बनाउने भ्लगर त कहाँ हो, युट्युबरै हो हुनु त।
लु भयो, लु भयो।
एउटा सालगढाको छ अमित तामाङ,
ऊ त आम्मामा जो पायो त्यसलाई नि खोजिरहेको हुन्छ त उसले त।
लु यसो
देश
एउटा सालगढाको अमित तामाङ छ।
सो गाइस, अब चाहिँ हामी मामाको घरबाट निस्केर गएको। अब चाहिँ माइत आमाको घर, यता काका आमाहरूकोमा टिका लगाउनु छ, त्यहाँ लगाएर हामी फेरि ब्याक हुन्छु आज नै, किनभने आज यताको हाम्रो कम्प्लिट भएको छैन हो। सो अब प्लानिङ अलिकति चेन्ज भयो, त्यसले गर्दा अब चाहिँ हामी निस्केको, बाटोमा अब छु, जाँदैछु।
ओम मङ्गलम भगवान।
ल
हुन्छ।
हिँड्दै आयो मेरो छोरा।
ल है दुईजना नौदुर्गा भवानीले होइन
हामी त फर्स्ट टिका है आमा, फर्स्ट टिका हो नि हाम्रो खतरनाक।
आज 2025 सालको फर्स्ट छोरी ज्वाइँको टिका सासूकोबाट धेरै धेरै उन्नति गर्नु, अगाडि बढ्नु, यसरी नै हाँसी खुसी अगाडि बढ्नु हो।
अरू
कहिले झगडा मनमुटाव नहोस्,
आम्बो
अझै गरी खानु, अझै राम्रो उन्नति गरेको देख्नु पाऊँ। नवदुर्गा भवानीले सधैँभरि यसरी नै आशीर्वाद दिइराखुन्।
आम्बो खतरा दिँदो रहेछ तपाईँले त। मैले सिकेर आएँ क्या भर्खर। भाइ लु तिमी भन न आशीर्वाद।
उसको लागि आशीर्वाद दिए पनि नदिए पनि एउटै हो। उसले नवदुर्गा भवानीले मलाई शान्ति गर्नु सक्दैन।
नदुर्गा भवानीले पनि मलाई शान्ति गर्नु सक्दैन अरे।
नानीलाई चाहिँ अब उता उता उता
लगाइदिनु के गर्छ?
सानो
यहाँ त को आएछ? बा हो बा,
ला
यहाँ त को आएछ बाबु?
एउटा सानो यसरी टिका लगाइदिनु टक्कै।
को आउनुभयो?
ए मेरो नाति ठुलो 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 हुनु
को आउनुभयो? उता उता उता।
हेत नलगाइदिनु भयो, बेसी न।
आशीर्वाद।
म पेन्टा सेरै ल्याउँछु भनेको, पेन्टा सेरै ल्याउँछु।
जे जति भए पनि टिका पनि व्यापार पनि नगर्नु होला अहिलेको दिन।
ला यसो त पैसा घरिघरि झर्छ त, जानै मान्दैन।
नदिनु तपाईँलाई रिटर्न दिनुपर्छ भनेर किन?
ए भाग्यमानी। ए नानीको लौ नानी यो
नानी फेरि
नानी फेरि
निन्द्रामा छ नि त।
ल आमा, म त भुइँ ढोक्नुपर्छ,
खै खै यहाँ टिका लगाऊ।
भुइँ सोरेर
होइन होइन, खुट्टा ढोक्दा हुन्छ।
खुट्टा ढोक्नु त्यही त।
यहाँ खुट्टा अरे हात ढोक्दा खुट्टा ढोक्नु हुँदैन।
मैले त ढोकेँ नि।
खै यो खुट्टा
त माइतीको ढोक्नुपर्छ होइन?
तेरो तैँले पो ढोक्नुपर्छ त।
ए अहिले त्यसो भए टिका लगाएको छैन अहिले।
सो गाइस, अब चाहिँ हामी यता आमाको घरबाट गएको अब काकाको घरमा हो। योभन्दा अगाडि चाहिँ हामी अझै दुइटा घर गएँ, त्यहाँ चाहिँ धमाहरूकोमा र यता निनीहरूकोमा गएको थिएँ होइन। त्यहाँ दुइटा घरमा आज योपालि टिका लगाउनु हुँदैन। योपालि भन्दैछु, एउटा घरमा योपालि टिका लगाउनु हुँदैन होइन। एउटा घरको धमाहरूको घरको चाहिँ क्रिस्चियन हो, त्यही भएर उनीहरूकोमा टिका लगाउँदैन होइन। त्यही भएर चाहिँ जस्ट भेट्नु मात्रै गएको थिएँ उहाँहरूलाई होइन, भेटेर आएँ। अब चाहिँ हामी गएको काकाहरूकोमा टिका लगाउनु। सो टिका लगाएको कार्यक्रमहरू नै तपाईँहरूलाई म देखाउँदैछु। यहाँ नानी पनि सुतिरहेको थियो मेरो त हो, भर्खर जबरजस्ती उठाएर भएको भनौँ न।
जुत्ता हेर न, जुत्ता मेरो यहाँ।
ल किन जुत्ता चप्पल हराउँदा हुन्थ्यो त।
चप्पल कुन चाहिँ चप्पल लगाउनु?
ए मेरो छोरा पनि उछ्यो सुतेला बिचरा, रातै भएछ मेरो नानीको पनि अनुहार टिकाले हो। ऊ जङ्गे जङ्गेलाई नै अहिले पर्खिरहेको रहेछ यसले चाहिँ फेरि। आमा काकाले रेडी पार्नु भएको रहेछ यहाँ।
रेडी पारेर बसिरहेको।
हामी पनि ढिलो भएछ भन्नु होला काकालाई।
गाई थाहा यो मेरो
ए लु
ऊ भाइलाई हेर, भाइ भाइ सुतु सुतु।
भाउजूको नानी। ल ल ल गरम भयो आमा, फ्यान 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 फ्यान।
तत्ताको नानी, रोशन दादाको तत्ताको नानी, काकाको नाति।
यो टिका खाँदैछ होइन।
ज्वाइँ त अब छोरीको अन्डा
ऊ हेर न त दादा, दादा ऊ के अरे रिवान्स रिवान्स सुसु गऱ्यो क्या, तातो भयो त।
हुँदैन त भिडियो गर्नु।
केही हुँदैन।
हुन्छ हुन्छ, रुन्छ अहिले।
आँखाको परेलामा
भयो त अन्त।
ओ बाबा
खुट्टा ढोकिरहेको
को लगाएर है
आशीर्वाद दिनु।
ला काकी
मेरो तर्फबाट
लु काकी काकीज्यू।
ठुलो ठुलो हुनु ल।
खुट्टा ढोक्नुपर्छ होला होइन, खुट्टा ढोक्नुपर्छ होला।
हाम्रो मुनालाई दिएको छैन त खै। खोइ मुनालाई
खै ऊ रिवान्सको खै, रिवान्सको आशीर्वाद खै?
रिभार्सलाई चाहिँ
यता हो यता।
नानी यता यता।
अझ अझ अझ
यता यता।
कसरी चाहिँ बोक्दैन
बिस्तारै
ल खोल्दा हुन्छ होला फ्यान।
हुन्छ।
लुगा खुट्टा ढोकिरहेको थियो।